दाजु सबै घुमाइदिनु न।
त्यही भएर अलिक तल बसेको हो क्या, तल फर्काउनु सजिलो।
के भएर?
के भयो? अन्तर्राष्ट्रिय पत्रकारलाई के हो?
ए रमेशले, रमेश
होइन, जनजीवन त्यही कष्टकर नहोस् भनेर सरकारलाई आज र भोलि चाहिँ यातायात मात्रै बन्द गराएको हामीले।
भएन 2 दिन गर्दाखेरि त
जनजीवन, म पनि जनता नै त हो, यो देशको नागरिक हो र मैले पनि पाउनुपर्ने सुख सुविधा त छ नि, तर कहिले कहिले परिस्थितिले गर्दा हामी बाध्य भएर चाहिँ बन्द गर्नु परेको। सरकारले भोलि गएर चाहिँ त्यो मुकुमलुङमा जुन केबल कार निर्माण छ स्थगन गरिदियो भने त हामी अहिले गऱ्यो भने अहिले 2 सेकेन्डमा चाहिँ खुल्ला गरिहाल्छौँ त। तर सुनवाई गरेन भने परिस्थिति परिवर्तन हुन्छ, परिस्थिति चेन्ज हुन सक्ने सम्भावना छ, परिस्थिति चेन्ज पनि हुन्छ।
यदि सुनवाई गर्दैन भने कस्तो हुन्छ यो?
यो त आन्दोलनले सरकार र आन्दोलनकारीको बिचको कुरो, वार्ताको कुरो छ। हामी वार्ता गर्दैनौँ। हाम्रो वार्ताको एजेन्डा नै मुकुमलुङ केबल कार परियोजना फिर्ता गरिदियो भने सरकारलाई धन्यवाद दिएर सबै जने राष्ट्रव्यापी जने प्रेस विज्ञप्ति दिएर सरकारलाई धन्यवाद दिन्छौँ हामी।
अब बन्दको सुरक्षा योजना त विगतमा भएका हाम्रा प्र्याक्टिसहरू हामीले जे जसरी चाहिँ हाम्रो ड्युटी परिचालन गरेका थियौँ त्यही अनुसार जिल्ला प्रहरी कार्यालयको हाम्रो सुरक्षा योजना मुताबिकै सधैँ चाहिँ हामीले हाम्रो पिकेटहरू, हाम्रो गाडी मोबाइलहरू सँगसँगै यहाँ भए गरेका कुनै पनि किसिमको आगजनी तोडफोड हुन सक्ने सम्भावनालाई एकदमै जिरो बनाउनका लागि उहाँहरूसँग बन्दकर्ताहरूसँग एउटा समन्वय पनि सँगसँगै जति पनि टाढादेखि आउनुभएका जति गाडीहरू छन्, यात्रुहरू छन्, उहाँहरूलाई चाहिँ अलिकति सहज तरिकाले आफ्नो गन्तव्यमा पुग्न पुर्याउनका लागि कसरी हुन्छ सुरक्षित तौरले पुर्याउनका लागि पनि हामीले हाम्रो तौरले हामीले ड्युटी गरिरहेछौँ। र अन्य विषयमा उहाँहरूको मागको विषयमा, वार्ताको विषयमा यो विषय हाम्रो यो विषय पनि होइन, सरकार पनि होइन।
सरकारको विषय भयो।
र हामीले गर्ने भनेको कसरी हुन्छ यो बन्दको कारणले गर्दा सर्वसाधारणलाई, यात्रुहरूलाई पर्न रहेको जुन असहजता छ यसलाई सहज बनाउने भन्ने नै हो हाम्रो। र बन्दकर्ता हाम्रो साथीहरूको उहाँहरूको माग जे छ अब त्यो सरकारले के गर्छ भन्ने कुरा तफसिलको कुरा पछिको कुरा भयो। तर अहिले तत्काल चाहिँ यहाँ भए गरेका जति पनि आजको उहाँहरूको कार्यक्रमहरू छन् त्यहाँ चाहिँ कुनै पनि उच्छृङ्खल कुनै पनि अराजक गतिविधिहरू चाहिँ गर्नु भएन, हुनु भएन।
यो नाइट गाडी एउटा जाँदैछ, यो 655 नम्बरको।
यी यस्ता कुराहरूलाई चाहिँ मिनिमाइज गर्ने, यिनीहरूलाई न्यूनीकरण गर्ने, नियन्त्रण गर्ने तरिकाले हामीले तयारी गरेका छौँ।
यहाँ धरानबाट काठमाडौँबाट धरान।